अपराधहरूमा थियौँ, हामी पापहरूमा थियौँ। त्यो पवित्र परमेश्वर जो हामी मानिस भएर आउनुभयो र उहाँले तपाईँ र मेरो निम्ति क्रुसमा रगत बगाउनु भयो, उहाँ मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँले त्यति मात्रै होइन, दया गर्नमा धनवान हुनुहुन्छ, तपाईँ र मेरो हृदयमा पनि उहाँ बोल्नुभयो होइन। उहाँले हाम्रो हृदयमा चाहिँ त्यहाँनिर ती कुराहरू महसुस गराइदिनु भयो कि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि मुक्तिको निम्ति पनि उहाँले नै ढोका खोल्नु भएको छ। हेर्नुहोस् त, परमेश्वर कति दयालु हुनुहुन्छ, परमेश्वर कति कृपालु हुनुहुन्छ, परमेश्वर कति प्रेमिलो हुनुहुन्छ। अनि त्यो कुराको लागि के हामी धन्यवाद नदिने त? हामी धन्यवाद दिन सक्छौँ परमेश्वरलाई। याद गर्नुहोस्, हाम्रो विगतलाई चाहिँ उहाँले मेटिदिनु भएको छ। अब उहाँले कहिले पनि फेरि सम्झनु हुने छैन। उहाँले भन्नुभएको छ भजन सङ्ग्रहको पुस्तकमा, पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै टाढा म तिमीहरूको पापलाई चाहिँ पुऱ्याइदिनेछु होइन। अब म कहिले पनि तिमीहरूको पापलाई चाहिँ सम्झने छैन भनेर उहाँले भन्नुभएको छ। यस कारणले गर्दा परमेश्वरको प्रेम चाहिँ महान छ, जसद्वारा उहाँले चाहिँ हामीलाई प्रेम गर्नुभयो। अनि हामी अपराधीहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभएको छ। अब विश्वासी जीवित भएको छ, येशू ख्रीष्टलाई विश्वास गर्ने मानिस जीवित भएको छ। अब ऊ कहिले पनि मर्ने छैन। होला शारीरिक रूपमा ऊ चाहिँ निदाउने छ, ऊ सुत्ने छ, तर यदि ऊ यहाँनिर सुत्छ भने उसको आँखा चाहिँ स्वर्गमा खोलिनेछ। बाइबलले हामीलाई त्यो कुराहरू भनेको छ। अब उसलाई चाहिँ होइन, त्यहाँ चाहिँ कुनै पनि दण्डको आज्ञा छैन। रोमी 8:1 पदले त्यहाँनिर चाहिँ भनेको छ। अब ख्रीष्टमा हुनेलाई चाहिँ कुनै पनि दण्डको आज्ञा छैन भनेर भनेको छ।